नमस्ते। छोटो भिडियो केवल तपाईको लागि। अब केही हुन्छ कि देशमा? विदेशमा सुनिन्थ्यो, देखिन्थ्यो, बुझिन्थ्यो प्रधानमन्त्री साइकल चढेर कार्यालय जान्छन्। अमेरिकाको राष्ट्रपति कार्यकाल समाप्तिपछि प्राइभेट फर्ममा काम गर्न गए भनेर, छिमेकी मुलुक भारतमा रेल पल्टिए रेल मन्त्रीले राजीनामा दिए भनेर, यस्तै त्यस्तै। तर हाम्रो भनेको बुझिहाल्नुभयो होला हैन? मैले बोल्नु पर्ला जस्तो लाग्दैन। इदम भ्रष्टम उदम भ्रष्टम सर्वत्र भ्रष्टम। विगतमा जे भए अब आशाका किरण देखिन थालेका छन्। यदाकदा यसका उदाहरण धरानका मेयर हुन् हर्क साम्पाङ। गरे के हुँदैन, एक्लै स्वतन्त्रमा चुनाव लडेका साम्पाङ चुनाव जितेर विजय जुलुस गरेनन्, फुलमाला लगाएनन्, तर जनताको मनमा फुले बास्ना दिए। अब कसरी बास्ना फैलाउँछन् त्यो त हेर्न बाँकी छ। जे होस्, हुने बिरुवाको चिल्लो पात। मलाई चिल्ला गाडी चाहिँदैन, म आफ्नै थोत्रो बाइकमा चढेर हिँडेर जनताको सेवा गर्छु भन्छन् उनी। उता नेपाल सरकारले पेट्रोलियम पदार्थ बचत र खपत गर्न सार्वजनिक बिदा थप दिइरहेको परिप्रेक्ष्यमा कैयन सरकारी गाडी बिदाको दिनमा व्यक्तिगत कामका लागि दुरुपयोग भएको देखिन्छ र सञ्चार माध्यममा सुनिन्छ। यता पाएको सुविधा उपभोग नगर्ने व्यक्ति पनि छन् यो देशमा। अर्कोतिर बन्देजको सुविधा प्रयोग गरी कानुन र नियमको उल्लङ्घन गरी हेपा प्रवृत्तिको विकास भएको पाइन्छ। यस्तो बादल र हुरीको सङ्गम भएको सन्दर्भमा काठमाडौँ, धरान, धनगढी लगायत ठाउँमा आकाश खुल्न खोज्नु, उज्यालो च्याउनु आफैमा खुसी र हर्षका पुष्पवृष्टि भएको भान हुन्छ।
रित्तिएका झोला भावना मन विश्वास खुसी अब भरिन्छ कि? सबैका हातमा आँसु पुस्ने रुमाल हुन्छ कि?
जसरी जनताको मन जितेको छ त्यसरी नै मन दुखाउने इच्छा नजागोस्। शुभकामना। धन्यवाद।